हेलो गाइज, नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. तपाईहरुलाई धेरै धेरै हार्दिक स्वागत गर्दछु म रजनी स्याङ्बोको तर्फबाट र तपाईहरु सम्पूर्णलाई जो जसले मेरो युट्युब च्यानल सब्स्क्राइब गरेर 1000 पुर्याउनु भएको छ तपाईहरुलाई हृदयदेखि नै हार्दिक नमन पनि व्यक्त गर्छु। एकदमै छोटो समयमा मेरो 1000 सब्स्क्राइबर पुगेको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरुमा पनि यस्तै माया गर्दै जानुहोला। मेरो चाहिँ थोरै आँखा पनि सुन्निएको छ हैन। यो आँखा सुन्निने, मन टुट्ने, दिल टुट्ने यो भइ नै रहन्छ। यस्तो कुराहरू नर्मल्ली लाग्न थाल्यो मलाई चाहिँ हैन। म चाहिँ 2-3 दिनबाट अलिकति डिप्रेसन जस्तो हैन, मनमा एकदमै पीडा, एकदमै हुन्छ नि विक्षिप्त, अनि त्यो खालको मेन्टली हेरेसमेन्ट एकदमै भएको थियो। त्यो कुराहरूले गर्दा चाहिँ म अलिकति कमजोर भएको थियो 2-3 दिन। अनि यहाँ एकदमै ठुलो पार्टी पनि थियो मेरो साउसाउनीको, अनि पार्टीमा पनि म गइनँ हैन। उहाँहरूले जाम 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 के भयो तिमीलाई भन्दै थियो, तर पनि म गइनँ, किनकि मलाई एकदमै त्यो खालको पीडा भएर म जान पनि सकेन। अनि कोठामै सुतिरहेको थिएँ, काम पनि गरिनँ। त्यस कारणले गर्दा अनि आज चाहिँ बिहानै उठेर कामसाम भ्याएको थिएँ। अनि साउनीले चाहिँ के भयो तिमीलाई, ठिक छ भनेर, आज कस्तो छ तिमीलाई भनेर सोध्नुभयो हैन। एकदमै खुसी पनि लाग्यो। यो अर्काको ठाउँमा हैन त्यति सोध्नु नै खुसीको कुरा हो कि आफ्नै बाआमा आफ्नै दाजुभाइ जस्तो व्यवहार गर्नुहुन्छ हैन उहाँहरूले। त्यसको लागि मेरो साउसाउनी अनि उहाँको छोरा बुहारी नातिनी हैन सबैजनालाई यो इङ्ग्लिस नजाने पनि नबोले पनि अनि उहाँहरूले चाहिँ थाहा छ कि यसले हामीलाई राम्रो गर्छ राम्रो भन्छ भनेर। त्यस कारणले गर्दा इङ्ग्लिस बोल्दैमा ठुलो हुने नबोल्दैमा सानो हुने पनि होइन हैन। अब नेपाली मान्छे नेपाली नै बोल्छ, आफ्नो भाषा संस्कार संस्कृति यो सबैलाई थाहा भएकै कुरा हो। र फाइनल्ली गाइस मेरो चाहिँ आज सब्सक्राइबर 1000 पुगेको हुँदा एकदमै खुसीले भिडियो बनाएको छु। एकदमै पीडा भएर म यो मुख पनि धोएको छैन, मुख नधोए पनि मैले पाउडर मात्रै लगाएँ हैन, अलिअलि भिडियोमा गोरो गोरो देख्नलाई, अनि यो मिलाएँ अनि लिपस्टिक लगाएँ, त्यति मात्रै हो, अरू केही गरेको छैन। र मैले अर्को चाहिँ के देखाउन खोजेँ भन्दा हेर्ने कथाबाट प्रख्यात एकदमै नाम कमाउनु भएको प्रकाश तामाङको चाहिँ घर बनिसकेको रहेछ। त्यो चाहिँ मलाई देखाउन मन लाग्यो र खुसी पनि लाग्यो। एउटा लामो समय आफ्नो नेपालमै रहेर पनि त्यत्रो वर्ष हैन आफ्नो जन्म घरबाट टाढा हुनु भनेको यो कुनै चान्चुने कुरा होइन र सानोतिनो कुरा होइन। योले धेरै परिवारहरूलाई पाठ सिकाएको छ यो कुराहरूले, यो कथाले चाहिँ। अनि विद्या चापागाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै खालका फोटो भिडियोहरू लिएर आउनु होला, हामी हेर्नै नै छौँ, हेर्दै आएको हो विगतदेखि हैन, अझै हेर्नेछु, अझै राम्रो राम्रो कुराहरू लिएर आउनु होला। अनि त्यस कारणले गर्दा फाइनल्ली त अब मेरो आज 1K subscriber पुगेको भएर मैले यो भिडियो बनाएको। अनि मेरो साउसाउनीलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन्छु अनि माया पनि गर्छु हैन। म यस्तो पीडामा हुँदा उहाँहरूले मलाई सोध्नु भएको थियो क्या, के भयो तिमीलाई भन, बिरामी भयो भने पनि हामी हस्पिटल लैजान्छु, अनि तिम्रो पारिवारिक समस्या छ भने पनि भन, हामीले केही गर्न सक्छौँ यहाँबाट भने गरिदिन्छु, खुलेर भन न त भनेर भनेको थियो। तर मैले खुलेर भन्न सकिनँ मलाई के भइरहेछ, मलाई के भएको छ भन्ने कुरा। त्यस कारणले गर्दा मैले कति राम्रो परिवार पायो रहेछु, मैले अर्काको ठाउँमा आएर पनि यस्तो राम्रो परिवार पाउनु भनेको नै मेरो खुसीको कुरा हो। योभन्दा अरू खुसी त के खुसी हो र हैन। सबै क्षणिक खुसी भयो मेरो जीवनमा चाहिँ, जे जे भयो एकदमै क्षणिक मात्रै भयो। हिजोको भावीले भगवान्ले हैन छैटौँको दिनमा चाहिँ मलाई मेरो जिन्दगीमा जे जति खुसी आउँछ त्यो क्षणिकलाई मात्रै आउँछ भनेर पठाएको, लेखेर पठाएको रहेछ हैन। त्यस कारणले गर्दा जे खुसीहरू भयो क्षणिक मात्रै भयो। म नै त्यस्तो होला सायद, मैले नै त्यति धेरै गहिरिएर हैन, त्यति धेरै त्यो डुबेर त्यो खालको कुराहरू चाहिँ सोच्न नहुने रहेछ, गर्न नहुने रहेछ, जे गर्न हुँदैन थियो त्यही गर्यो, जे हुँदैन थियो त्यही भयो हैन, जे नहुनु थियो त्यही भयो। अनि के गर्नु अब, जिन्दगी यस्तै हो। यो यस्तो कुराहरू सबैको जीवनमा आउँछ, तर सहन चाहिँ सक्नुपर्ने रहेछ हैन। सहन चाहिँ कतिपयले सक्छ, कतिपयले सक्दैन हैन। सक्ने नै ठुलो कुरा हो, किनभने दुई दिनको जिन्दगी, भगवान्ले मर्न नलेखेसम्म अकालमा ज्यान फाल्नु पनि पाप हो है। अनि मैले चाहिँ धेरै पटक सुसाइडको प्रयास मैले धेरै पटक गरेको छु। यो पटक गरेर लगभग 3-4 चोटि भयो होला मेरो जिन्दगीमा चाहिँ। त्यस कारणले गर्दा मलाई अझै पनि होइन यो गर्नु गलत हो जस्तो चाहिँ लागिरहेको छ। किनकि हामी मरेर गए पनि अरूले बिचरा भन्दैन रहेछ कि जसको कारण हामी मर्दैछौँ नि त्यो मान्छे चाहिँ खुसी हुँदो रहेछ होइन। त्यसको लागि उसलाई खुसी बनाउन हामी किन मर्ने होइन? त्यसको लागि त हामी उसको जसले हामीलाई मर्न बाध्य गराउँछ नि त्यसको लागि बाँचेर चाहिँ मनलाई ढुङ्गा जस्तो बनाएर बाँच्नुपर्ने रहेछ क्या। त्यो चाहिँ मैले महसुस गरेँ होइन धेरै पटक। त्यसको लागि पनि म अझै बाँचेर केही गर्नेछु। र विगतमा मैले के गरेँ के गरेन होइन, कस्तो कुराहरू भोग्दै आएँ, कस्तो कुराहरूले मलाई पाठ सिकायो, के कुराहरूले मलाई पाठ सिकायो होइन, मैले भोग्दै आएको र मेरो दुःख मेरो सङ्घर्षले नै मलाई आज अझै पनि मनलाई बलियो बनाएको छ क्या, अझै कठोर बनाएको छ, अझै कठोर बन्नेछु। यो पीडाहरूले चाहिँ केही समय दिमागमा असर हुन्छ होइन, मनमा असर हुन्छ, चोट पर्छ। त्यो चोटहरूलाई चाहिँ आँसुमै बगाउनु पर्ने रहेछ क्या है, आँसुमै बगाउनु पर्ने रहेछ। विष खाएर होइन झुन्डिएर मरेर चाहिँ त्यसको समाधान होइन रहेछ। सबभन्दा ठुलो कुरा चाहिँ हामी आत्मबल हुनुपर्ने रहेछ अनि शक्ति चाहिँ हुनुपर्ने रहेछ, मान्छेमा ऊर्जा हुनुपर्ने रहेछ। त्यो खालको ऊर्जा, त्यो खालको शक्ति भयो भने चाहिँ बाँच्नलाई सजिलो हुँदो रहेछ। र जुन कुरा, जुन शक्ति र ऊर्जाले मलाई बाँच्न सिकायो र अहिलेसम्म बाँचेकी छु, आगामी दिनहरूमा पनि बाँच्ने नै छु होइन। जबसम्म मेरो काल आउँदैन त्यतिसम्म त मैले दुःख पनि झेल्नै पर्छ, सुख पनि झेल्नै पर्छ, खुसी पनि झेल्नै पर्छ, दुःख पनि झेल्नै पर्छ, हरेक कुरा। अहिलेसम्म जे जति भयो मेरो जीवनमा खुसी पनि क्षणिक भयो होइन। यो पाइलाहरू सार्दै गर्दा ठेसहरू धेरै लाग्यो। यो लागेको ठेसहरू र लागेको चोटहरूलाई, यो यात्रामा लागेको चोटहरूलाई चाहिँ म निको पारेर बिस्तारै त्यो चोटहरूमा मलमपट्टि गरेर अझै पनि यात्रा गर्नुपर्छ भनेर म अघि बढ्दैछु र बढ्ने पनि छु। मेरो जुन सपना छ त्यो चाहिँ म पुरा गर्नेछु। जबसम्म मेरो सास रहन्छ, जबसम्म मेरो अन्तिम घडी आउँदैन भगवानको काखमा जान, त्यो दिनसम्म चाहिँ म सङ्घर्ष गर्नेछु र अझै पाइलालाई अगाडि सार्नेछु। र आज मलाई जतिले माया गर्नुभयो होइन, जे जतिले मेरो भिडियो हेरिरहनु भएको छ सबैलाई धन्यवाद। अझै पनि आगामी दिनहरूमा यसै गरी माया गर्दै जानुहोला, यो थोपडालाई हेर्दै गर्नुहोला। यो थोपडा त्यति राम्रो पनि छैन, तर मनको सफा छ। तर यो सफा मन, निस्वार्थ भावना भएको यो मनलाई चाहिँ पटक पटक आक्रमण भइरहेको छ र त्यो आक्रमणलाई पनि मैले रोकछेक गरेर मैले त्यो सबै पीडाहरूलाई चाहिँ आँसुमा परिणत गरेर मैले आँसुबाट बगाएर म स्ट्रङ बन्दैछु र बनेको छु। आगामी दिनहरूमा पनि म यस्तै स्ट्रङ बन्ने कोसिस गर्दै म अगाडि बढ्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। अनि प्रकाश तामाङ जो हेर्ने कथाबाट प्रख्यात हुनुभयो, उहाँलाई पनि हार्दिक बधाई। एकदमै राम्रो घर बनाउनु भएको रहेछ। प्रकाश तामाङले चाहिँ एउटा राम्रो जोडी खोजेर अब त्यो राम्रो सुन्दर घरमा जिन्दगी, खुसियाली जिन्दगी बितोस् भन्न चाहन्छु।
धेरै धेरै बधाई, धन्यवाद। माया गरिदिनु होला। आगामी दिनमा पनि अझै धेरै सब्सक्राइब, लाइक अनि भ्युजको चाहिँ एकदमै आवश्यक छ। तपाईँहरूको हातमा छ है मेरो जिन्दगी अब जिउन र अब खुसी भएर जिउन, पाइलाहरू अगाडि सार्न चाहिँ तपाईँको हातमा छ। धेरै धेरै धन्यवाद।
Thank you for watching.